सभा सचिवालयको भूमिका के रहन्छ भन्ने सम्बन्धमा पहिला व्यवस्थापिकाको रूपमा संविधान सभा तथा तत्कालीन व्यवस्थापिका संसदको सदस्य आनन्द घमण्ड माननीय आनन्द। त्यसपछि प्रदेश सभा सदस्यमा नवनिर्वाचित सदस्यहरूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसपछि राष्ट्रिय सूचना आयोगको माननीय आयुक्तज्यूलाई पालिकाको मेयरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
तर सबभन्दा बढी पूर्वाधारहरूमा कुन ठाउँमा हामी यी प्रदेश सभाका विभिन्न क्रियाकलापलाई सञ्चालन गर्न बढी से बढी कुन ठाउँमा पाइन्छ मलाई सोद्धा त म जनकपुर भन्छु। कारण एउटा यहाँ सिगरेट फ्याक्ट्रीको परिसर छ, 36 बिघा जति जग्गा छ, त्यहाँ विभिन्न भवनहरू छन् र खास गरी 160 जना प्रदेश सभा सदस्य हुन्छ, उहाँले भनेको ठिकै हो। कमसेकम सम्पूर्ण कुराले व्यवस्था गर्दा कमसेकम डबल सङ्ख्यामा भएको एउटा सभा सञ्चालन गर्ने ठाउँ हुनुपर्दछ। मलाई लाग्छ सिगरेट फ्याक्ट्रीको अहिले एउटा कभर्ड हल छ, त्यतिले मात्र पुग्दैन। एउटा हल छ र चारैतिर जग्गा छ। अब कति द्रुत गतिले त्यसलाई हामीले नयाँ भवन बनाउन सक्यो भने त्यहाँ सम्भावना छ। सुरुवातमा धेरै कुराहरूको कमी होला, बिस्तारै त्यो पुरा गर्दै जान्छौँ हामी। र त्यहाँ धेरै भवनहरू खाली छन्। त्यहाँ मुख्यमन्त्रीको लागि निवास, चाहे उपमुख्यमन्त्री हुन्छ, उपमुख्यमन्त्रीको लागि निवास, मन्त्रीहरूको निवास, अनेक सचिवालयमा भएका संसद सचिवालयका या संसद भवन भनौँ, ती भवनहरू सायद मलाई लाग्छ व्यवस्थित गर्न सक्यो भने, सरकार द्रुत गतिले त्यहाँ काम गर्न सक्यो भने, केही रिकन्स्ट्रक्सनहरू गर्न सक्यो भने त्यहाँ अकोमोडेसन पुग्छ भन्ने मलाई लाग्छ।
कस्तो किसिमको संरचना चाहिन्छ भन्ने सन्दर्भमा उहाँले जुन कुराहरू राख्नुभयो तिनै कुराहरूलाई मापदण्ड मान्ने हो भने त हामी सायद लाग्छ यो प्रदेश सभाको लागि कुनै पनि क्षेत्रहरू चाहिँ त्यो हिसाबले तयार गरिएको जस्तो मलाई लाग्दैन। तर यति भन्दा भन्दै पनि म एउटा कुरो के भन्न सक्छु भने जनकपुरलाई हामीले गत एक वर्षदेखि नै जनकपुर यो 2 नम्बर प्रदेशको राजधानी हुनुपर्छ भनेर हामी सबै राजनीतिक पार्टीहरूले पनि एउटा सहमति जुटाएका थियौँ। र जनकपुरको किन अब यो प्रदेश 2 को राजधानी हुँदाखेरि हाम्रो सम्भावनाहरू के के छ भन्ने सन्दर्भमा पनि ऐतिहासिक तथ्यदेखि लिएर अहिले भएको भौतिक सम्पत्ति, भौतिक पूर्वाधार र सम्पत्ति समेतलाई हेर्दा पनि सम्भवतः लाग्छ र यो भूगोल र जनसङ्ख्यालाई हेर्दा पनि यो जस्तो उपयुक्त ठाउँ कुनै पनि छैन है भन्ने हामीले यसलाई चाहिँ निर्णय गरेर हामीले केन्द्र सरकारमा हामीले के गर्यौँ भने तत्कालको लागि, तत्कालको प्रदेश राजधानीको लागि जनकपुर चुरोट कारखानाको जग्गा जिल्ला प्रशासन कार्यालय अन्तर्गत लिएर आउने र त्यसलाई सामान्य मर्मत गरेर यो सङ्क्रमणकालीन व्यवस्थाका लागि चाहिँ हामीले त्यहाँ प्रदेश सभा चाहिँ सञ्चालन गर्ने है अहिले भनेर हामीले गत वर्ष निर्णय गरेर पठाएका थियौँ र त्यसमा निरन्तर अहिलेसम्म पनि हामी लागिरहेका छौँ। तर अहिलेसम्म त्यसको चाहिँ के भएको छ भनेर आएन। त्यसलाई हेरे पनि अन्य विकल्पहरू हामीले राखिछोड्यौँ। त्यो विकल्प भनेको अहिले हामीले तत्काल के हेऱ्यौँ भने अहिले तत्कालै हिजो अस्ति 3 दिन अब अस्ति काठमाडौँबाट आएपछि पनि हामी 3-4 दिन हामी भिगरियो हामी बस्यौँ, छलफल गऱ्यौँ। छलफल गरेपछि अहिले हामीले के गर्यौँ भने तत्काललाई हामीले यो शैक्षिक तालिम केन्द्र, जिल्ला शिक्षा कार्यालय र मुजेलियाको यो स्थानीय प्रशिक्षण केन्द्रका यी भवनहरू यो कुन प्रयोजनका लागि भन्दाखेरि यो शैक्षिक तालिम केन्द्रको मेन बिल्डिङमा जम्मा 250 देखि 300 जना मान्छे अट्ने त्यो एउटा हल छ। त्यो हललाई हामीले 107 जना सांसदहरूको लागि व्यवस्था गर्ने र बाँकी त्यहाँको पर्यवेक्षकहरू हुनुभयो, विशिष्ट व्यक्तित्वहरू हुनुभयो, सञ्चारकर्मी साथीहरू, ती सबैलाई गर्ने गरी त्यो किसिमको चाहिँ हामीले के गर्ने भने लेआउट बनाएर त्यो हलमा पहिलो बैठक सञ्चालन गर्ने यो सङ्क्रमणकालीन व्यवस्थाको लागि। त्यसपछि हामीले के गर्यौँ भनेर भन्दाखेरि हामीले शिक्षा अधिकारीसित पनि रिक्वेस्ट गऱ्यौँ, त्यहाँको प्रिन्सिपल साहबसित पनि रिक्वेस्ट गऱ्यौँ र उहाँले पनि एकदमै एकदम भित्रैदेखि यदि जनकपुर राजधानी हुन्छ भने हामी सर्नलाई तयार छौँ। यहाँबाट हामी जहाँ भनौँ त्यहाँ छात्रावास भवन र एउटालाई आवासको लागि हामीले व्यवस्था गर्न सक्ने गरी व्यवस्था गर्न सक्ने रहेछौँ। यो सङ्क्रमणकालीन कुरा गर्दैछु है म। त्यसपछि गभर्नरलाई कहाँ राख्ने भन्दाखेरि ल गभर्नरलाई राष्ट्र ब्याङ्कको गेस्ट हाउसमा शपथ ग्रहण गराउनुहुन्छ। त्यसपछि उहाँ तत्कालको लागि अब अस्थायी व्यवस्था गर्नुहुन्छ र हामी उहाँहरूको लागि एउटा भवन फेरि हामी भाडा खोज्छौँ र व्यवस्था गर्छौँ, राष्ट्र ब्याङ्कमा राखेर शपथ ग्रहण गराउने काम गर्ने। त्यसपछि मुख्य सचिव कहाँ बस्ने भन्दाखेरि जिल्ला भवन कार्यालयमै, यो डिभिजन कार्यालय ल तपाईँले एउटा चाहिँ छोडिदिनुहोस्, यहाँ मुख्य सचिव बस्नुहुन्छ। यति भएपछि के भयो भन्दाखेरि सभामुख पनि बस्न सक्ने अवस्था भयो, मुख्यमन्त्री पनि बस्न सक्ने अवस्था आयो, मन्त्रीजी पनि बस्न सक्ने अवस्था आयो, हल पनि सञ्चालन हुने आयो। र यी सबै व्यवस्थालाई सङ्क्रमणकालीन व्यवस्थापन गर्ने सन्दर्भमा यी भएका उपलब्ध स्रोत र साधन र यी संरचनामा हामी गर्न सक्छौँ भन्ने हामीले अठोट गरेर हामीले निर्णय गरेर अहिले हामीले।